सरकारद्वारा भूकम्प प्रभावित क्षेत्रमा तिरपाल, ब्ल्याङ्केट र स्लिपिङ ब्यागहरू पठायो। कहाँ के कति पठायो सोबारे जानकारी। भूकम्प पीडितको नाममा कसैले खेल्न नपाउने र राहत वितरण एकद्वार प्रणालीबाट गरिने प्रधानमन्त्री प्रचण्डको भनाई। भूकम्पले जाजरकोटका 905 घरमा पूर्ण रूपमा क्षति, 2745 घरमा आंशिक क्षति। 2 दिनभित्र भूकम्प पीडितले राहत पाउने उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। लुम्बिनीका तत्कालीन सहसचिव सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। उद्धार, राहत र पुनर्निर्माणमा सहभागी हुन माओवादी प्रवाह समन्वय समिति अध्यक्ष ओम शर्माको आग्रह। विदेश पठाउन नक्कली कागजात बनाउने गिरोही सार्वजनिक। पीडितहरूलाई सरकारको आभास हुने गरी काम गर्न जाजरकोटमा पुगेका मन्त्रीहरूको आग्रह। जाजरकोटका भूकम्प पीडितहरूलाई अहिले गाँसबास र कपासको चिन्ता। संसदको 15 दिन बराबरको पारिश्रमिक भूकम्प पीडितहरूलाई दिने कांग्रेसको निर्णय। प्रधानमन्त्रीद्वारा त्रिभुवन विश्वविद्यालयका निमित्त उपकुलपतिको नियुक्ति। सुगम पोखरेलले अस्ट्रेलियामा दर्शकलाई माइक्रोफोनले झटारो हानेको भिडियो भाइरल। सद्भाव बिगार्ने सामग्री हटाउन सरकारले माग्यो टिकटकसँग सहयोग। एमडीएमएस सोमबारबाट पूर्ण कार्यान्वयनमा, सुरुमा 2500 वटा आइफोन सेवा बन्द गर्ने तयारी। जम्बो टोली लिएर माधव नेपाल चीन जाँदै। उपसभापतिको व्यस्तता र सभा हाल नपाएपछि कांग्रेसले सार्यो महासमितिको बैठक। भूकम्प पीडित राहत कोषका लागि नागरिक उड्डयन प्राधिकरणले 1 करोड दिने। इजरायलमा अपहरणमा परेका विपिनको उद्धारको माग गर्दै महेन्द्रनगरमा र्याली। सांगीतिक कार्यक्रमका लागि अमेरिका पुगेका गायक हर्कुलस बस्नेत न्युयोर्कबाट सम्पर्कविहीन। पोखरा मुगलिन सडक खण्डमा कालोपत्रे सुरु। र जन्मदिनमा कोहलीको कीर्तिमान, एक दिवसीय शतकमा सचिनसँग बराबरी। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल कार्तिक महिनाको 20 गते सोमबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सरकारले भूकम्प प्रभावित क्षेत्रमा त्रिपाल, ब्ल्याङ्केट र स्लिपिङ ब्यागहरू पठाएको छ। गृह मन्त्रालयका अनुसार जाजरकोट र रुकुम पश्चिममा मन्त्रालय, सशस्त्र प्रहरी बल र युनिसेफले त्रिपाल, ब्ल्याङ्केट र स्लिपिङ ब्यागहरू पठाएको हो। जाजरकोटमा गृह मन्त्रालयले 100 थान ब्ल्याङ्केट, 100 थान त्रिपाल, 550 स्लिपिङ ब्याग पठाएको छ। सशस्त्र प्रहरी बलले 5000 थान त्रिपाल र 350 थान ठूला टेन्ट पठाएको छ भने युनिसेफले 68 थान त्रिपाल र 5 थान म्याट्रेस पठाएको छ। रुकुम पश्चिममा गृह मन्त्रालयले 100 थान ब्ल्याङ्केट, 226 थान त्रिपाल र 550 थान स्लिपिङ ब्याग पठाएको छ। सशस्त्र प्रहरीले 5000 थान त्रिपाल र 350 थान टेन्ट पठाएको छ भने युनिसेफले 667 थान त्रिपाल पठाएको छ। मन्त्रालयका अनुसार प्रभावित क्षेत्रमा गएका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा मन्त्री र सांसदको टोलीले 1050 थान स्लिपिङ ब्याग, 202 त्रिपाल र 100 थान ब्ल्याङ्केट समेत वितरण गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राहतका नाममा यसअगाडि जस्तो भूकम्प पीडितमाथि खेल्ने मौका कसैलाई पनि नदिने बताउनु भएको छ। सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 13औं बैठकमा जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूलाई सरकारले एकद्वार प्रणालीबाट मात्रै राहत वितरण गर्ने उहाँले बताउनुभयो। यसै अनुसार आफूले सरकारी निकायलाई निर्देशन दिएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। सरकारको यो निर्णयलाई कमजोरी गराउने गरी कसैले पनि खेल्न नहुने उहाँको भनाइरहेको छ। यति बेला सबैतिरबाट सहयोग गर्ने प्रस्ताव आएको छ। कतिपयले सहयोगको निर्णय पनि गरिसक्नु भएको छ, तर यसपटक एकद्वार प्रणालीबाट मात्रै काम गर्ने हो। मुख्य केन्द्र काठमाडौँ हुन्छ, अर्को मुख्य केन्द्र सुर्खेत र नेपालगञ्ज हुन्छ। उहाँले भन्नुभयो, कसैले पनि सामान वा पैसा दिन सक्छ, जुन एकद्वार प्रणालीबाट मात्रै भूकम्प प्रभावित स्थलमा लैजाने हो। उहाँले विगतमा भएका नकारात्मक अनुभवबाट पाठ सिक्ने बेला आएको उहाँले बताउनुभयो। यसअगाडि भूकम्प जाँदा जबरजस्ती सामानहरू ल्याउने काम भएको थियो। यसपटक सरकार गम्भीर छ। सरकारले व्यवस्थित रूपमा आवश्यकता कहाँ के हो त्यति मात्रै राहत वितरण गर्छ उहाँको भनाइ छ। यस्तै दाहालले प्रकोप गएपछि मात्रै राहत सामग्रीको खोज्ने प्रविधिको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। भूकम्पमा परी जाजरकोटमा मात्रै 3650 घरमा क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटको प्रारम्भिक तथ्याङ्क अनुसार भूकम्पका कारण जाजरकोटमा मात्रै 905 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। प्रमुख जिल्ला अधिकारी सुरेश सुनुवारका अनुसार भूकम्पका कारण जिल्लाभर 3650 घरमा क्षति पुगेको छ। त्यसमध्ये 905 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 2745 घरमा आंशिक रूपमा क्षति पुगेको छ। सबैभन्दा धेरै भेरी नगरपालिकामा 300 44वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। नलगाड नगरपालिकामा 200 घरमा क्षति पुग्दा छेडागाडा नगरपालिकामा 100 घरमा क्षति पुगेको छ। यस्तै कुसे गाउँपालिकामा 95, बारेकोट गाउँपालिकामा 160, शिवालय गाउँपालिकामा 1 र चुनी चाँदे गाउँपालिकामा 5 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। भूकम्पका कारण जाजरकोटमा मात्र 105 जनाको निधन भएको छ। मृतकमध्ये सबैभन्दा धेरै नलगाड नगरपालिकाका रहेका छन्। प्रमुख जिल्ला अधिकारी सुनारका अनुसार नलगाड नगरपालिकामा मात्रै 55 जनाको मृत्यु भएको हो। भेरी नगरपालिकाको 38, छेडागाडा नगरपालिका 1, कुसे गाउँपालिकाको 7 र बारेकोट गाउँपालिकामा 4 जनाको मृत्यु भएको छ। शुक्रबार राति 11:47 जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिमका 157 जनाको मृत्यु भएको छ। भूकम्पमा परी 200 भन्दा धेरै घाइते भएका छन् भने स्थानीयवासीका हजारौं घरगोठ लगायतका भौतिक संरचनामा क्षति पुगेको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भूकम्पमा ज्यान गुमाउनुभएका जाजरकोट नगरपालिकाका उपप्रमुख सरिता सिंह लगायतलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। आइतबार दिउँसो उपप्रधानमन्त्री खड्काले जाजरकोटको त्रिवेणी नदीमा उपप्रमुख सिंहलाई राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। सो अवसरमा उपप्रधानमन्त्री खड्कासहित कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्मा लगायतको उपस्थिति रहेको थियो। उपप्रधानमन्त्री खड्काले भूकम्प पीडितको उपचार, राहत र पुनर्स्थापनामा सरकारले उच्च प्राथमिकता राखेको बताउनु भएको छ। उहाँले राज्यको संयन्त्र परिचालन गरेर एकै दिनमा घाइतेलाई उद्धार गर्न सफल भएको बताउँदै अबबाट राहत वितरण सुरु गर्ने जानकारी दिनुभएको छ। 2 दिनभित्र सबै भूकम्प पीडित नागरिकसम्म पुग्ने गरी राहत सामग्री पठाएका छौं। थप केही आउने क्रममा जारी रहेको छ। उहाँले भन्नुभयो, जसरी भूकम्पका घाइतेहरूको उद्धार गरेका छौं सोही गतिमा राहत पनि वितरण गर्छौं। उपप्रधानमन्त्री खड्काले राहत लगत्तै पुनर्निर्माणको काम सुरु हुने बताउनु भएको छ। उहाँले घाइतेको उपचार सुर्खेत, नेपालगञ्ज र काठमाडौँमा भइरहेको बताउँदै उपचारमा कुनै पनि किसिमको कमी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। भूकम्पका कारण नलगाड नगरपालिका उपप्रमुख सिंहसहित 55 जनाको ज्यान गएको थियो भने जाजरकोट र रुकुम पश्चिमका विभिन्न क्षेत्रमा ठूलो मानवीय र भौतिक क्षति भएको थियो। कृषि यान्त्रिकरणको नाममा 1,31,60,000 रुपियाँ भ्रष्टाचार गरेको भन्दै लुम्बिनी प्रदेशका तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारीसहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो अनुसन्धानपछि आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। प्रदेश भूमि व्यवस्था सहकारी तथा कृषि मन्त्रालयबाट कृषि यान्त्रिकरण कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 75-76मा कृषकहरूलाई सस्पेन्सिफिकेसन र सम्झौता विपरीत कम क्षमता र गुणस्तरको कृषि यान्त्रिक उपकरण वितरण गरेको उजुरीका आधारमा अख्तियारले छानबिन गरेको थियो। चितवनको भरतपुरमा सञ्चालित कृषि किसान संचार प्राली नामक कम्पनीसँग तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारीले सम्झौता गर्नुभएको थियो। अधिकारीले खरिद सम्बन्धी सम्पूर्ण कागजात अध्ययन र स्थलगत अनुगमन समेत नगरिकन नगराई भुक्तानी सम्बन्धी टिप्पणी सरदर गरेको अधिकारीले सम्झौता बमोजिम गुणस्तर र ब्रान्डिङको वितरण गर्नुपर्ने यन्त्र उपकरण भन्दा कम गुणस्तरको र फरक ब्रान्डको मिनिलिटर खरिद र आपूर्तिकर्तालाई भुक्तानी गरी प्रदेश सरकारलाई 31 करोड 60 हजार रुपियाँ हानि नोक्सानी पुर्याएको आयोगको ठहर रहेको छ। नेकपा माओवादी केन्द्रका प्रवास समन्वय समिति अध्यक्ष ओम शर्माले भूकम्पपछिको उद्धार, राहत र पुनर्निर्माणमा आफ्नो स्थान र क्षमता अनुसार सहभागी हुन अपील गर्नुभएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै शर्माले विपत्तिको घडीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै उद्धार र राहत कार्यमा तत्काल अग्रसर भएको भन्दै संगठनको तर्फबाट प्रशंसा पनि गर्नुभएको छ। सरकारका सबै निकायहरूलाई उद्धार र राहत पुनर्स्थापनामा यथाशक्य छिटो खट्न हार्दिक अनुरोध गर्छौं। उद्धार, राहत र पुनर्स्थापनाका लागि आफ्नो स्थान र क्षमता अनुसार सहभागी हुन अखिल भारत नेपाली एकता मञ्च जनप्रगतिशील मञ्च अन्तर्गत विश्वभरि रहेका हाम्रा सबै सदस्य र शुभचिन्तकमा हार्दिक अपील गर्छु, विज्ञप्तिमा भनिएको छ। समितिले उक्त भूकम्पमा परेर ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। नेपाल प्रहरीले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा 10 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। आइतबार उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीहरूलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा काठमाडौँका विभिन्न ठाउँबाट 9 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी समेन्द्र सिंह रौतवारले 296 अनुसन्धानरत नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृत, +2 को नक्कली सर्टिफिकेट, नक्कली नाता प्रमाणित कागजातका आधारमा अनुसन्धानबाट 10 जना पक्राउ गरेको बताउनु भएको छ। उहाँले अनुसन्धानबाट पक्राउ पर्ने नलपुर जिल्ला मध्यबिन्दु नगरपालिका स्थायी घर भएका जयराम श्रेष्ठले नक्कली कागजात बनाउने काम गरेको बताउनु भएको छ।
जाजरकोट भूकम्प पीडितहरूलाई राहत र घाइतेको उपचार व्यवस्थापन गर्न सदरमुकाम खलङ्गा पुगेका संघीय सरकारका मन्त्रीहरूले पीडितलाई सरकारको अभिभावकत्व महसुस हुने गरी राहत र उपचारको व्यवस्था गर्न निर्देशन दिएका छन्। जिल्ला स्तरीय सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिसँग ब्रिफिङ र निर्देशन दिने क्रममा मन्त्रीले पीडितको गाँसबास र आवास उपचारमा कुनै कमजोरी हुन नदिन निर्देशन दिएका हुन्। भूकम्पपछि राहत तथा उपचारको व्यवस्थापन अनुगमन र प्रभावित क्षेत्रको स्थलगत अनुगमनका लागि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक योजना मन्त्री प्रकाश ज्वाला र स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत खलङ्गा पुगेका हुन्। जिल्ला प्रशासन कार्यालयको सुरक्षा प्रमुखसँगको छलफलमा उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले पीडितलाई खाना, आवास र लत्ता कपडाको यथोचित प्रबन्ध गर्न निर्देशन दिनुभएको छ। जाडोयामबाट पीडितहरूलाई चिसोबाट कठ्याङ्ग्रिएर थप बिरामी पर्ने सम्भावना हुन्छ। न्यानो आवासका लागि कम्तीमा तिरपाल टाँगेर बस्ने व्यवस्था गर्नुहोला, मन्त्री श्रेष्ठले निर्देशन दिनुभयो। उहाँले सरकारको तर्फबाट पीडितहरूलाई तिरपाल, म्याट्रेस र खाने बस्ने व्यवस्था गर्न निर्देशन दिनुभयो। त्यस क्रममा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले घाइतेहरूको उपचारका लागि उपयुक्त व्यवस्था गर्न निर्देशन दिनुभएको छ भने भौतिक योजना मन्त्री प्रकाश ज्वालाले जिल्लाको सडक, पुल लगायतका भौतिक पूर्वाधारको सञ्चालन अवस्थाबारेमा जानकारी लिँदै यथाशीघ्र सुचारू गर्न निर्देशन दिनुभएको छ। सो क्रममा भूकम्प पछि जिल्लाको अवस्थाबारेमा प्रमुख जिल्लाधिकारी सुरेश सुनारले ब्रिफिङ गर्नुभएको थियो। उहाँका अनुसार शुक्रबार राति गएको भूकम्पमा परी जाजरकोटमा मात्रै 3650 घरमा क्षति पुगेको छ भने 105 जनाको जाजरकोटमा मात्रै निधन भएको छ। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर शुक्रबार राति गएको भूकम्पले गर्दा जिल्लाको दर्मा गाउँपालिका 5 काउला बोटका वर्ष 30 का प्रकाश केसीको दुई तले घर पूर्ण रूपमा क्षति भयो। घरमा बस्नै नसक्ने अवस्था भएपछि परिवारका 4 जना सहित उनी घर नजिकै बारीमा त्रिपाल टाँगेर बसिरहेका छन्। दैनिक रूपमा बढ्दै गइरहेको चिसोका कारण परिवार प्रभावित बनेको छ। दर्माकै 3 पोखरी घर भएका 35 वर्षका लीला खत्रीको भूकम्पले घरमा क्षति पुर्यायो। घरमा क्षति भएपछि शुक्रबार राति घरको आँगनमा आगो बालेर बसेका उनी अहिले भने 5 जनाको परिवारसहित घर नजिकै बनाएको बाख्राको खोरमा बस्दै आएका छन्। भूकम्पले क्षति बनाएको घरभित्र पस्न सकिँदैन, त्यहाँ बस्ने जस्तो पनि छैन। सम्बन्धित निकायले कुनै व्यवस्था गरेको छैन। चिसोमा खुल्ला आकाशमुनि बस्नुभन्दा बाख्राको खोरमा बस्नु ठिक छ। बाख्रा बाँधेर खोर दुर्गन्धित छ, तर के गर्नु बाध्यता छ, उनले भने। यस्तै तीन पोखरीका अर्का कर्णबहादुर खत्रीको समस्या पनि लीलाको भन्दा फरक छैन। भएको एउटा घर भूकम्पले क्षति बनाएपछि उनी अहिले 4 जनाको परिवारसहित बाख्राको खोरमा बस्दै आएका छन्। भूकम्पको कारण भत्किएको घरले अन्नपात र लत्ता कपडा पुरिएपछि उनले आफ्नो परिवारलाई न राम्रो खुवाउन सकेका छन्, न रातको समयमा राम्रो ओढ्ने ओछ्याउनेको व्यवस्था नै गर्न सकेका छन्। यी तीन मात्रै नभएर भूकम्पले घर क्षति पुर्याएका दर्मा गाउँपालिकाका झण्डै 100 बढी परिवार, कुमाख गाउँपालिकाका 30 बढी परिवारको अवस्था यस्तै छ। पीडित परिवारले न राम्रोसँग खान पाएका छन्, न त सुत्न नै। पीडित परिवार गाँस र बासको चिन्तामा रहेका छन्। सम्बन्धित निकाय अहिलेसम्म क्षतिको संकलनमा जुटेको छ भने भन्ने बित्तिकै राहत उपलब्ध गराउन नसक्दा भूकम्पले घर क्षति भएको पीडित परिवारको गाँसबासको चिन्ता पनि बढ्दै गएको छ। नेपाली कांग्रेसका सांसदले 15 दिन बराबरको पारिश्रमिक भूकम्प पीडितलाई दिने निर्णय भएको छ। भूकम्प पीडितहरूको उद्धार, राहत र पुनर्स्थापनाका लागि संघीय संसद नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने सांसदको सो बराबरको रकम दिने निर्णय भएको हो। आइतबार बसेको केन्द्रीय समितिको बैठकले सो निर्णय गर्दै भूकम्पबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयको निमित्त उपकुलपतिमा शिक्षाध्यक्ष प्राध्यापक शिवलाल भूषाललाई नियुक्ति गर्नुभएको छ। प्रधानमन्त्री एवं त्रिवीका कुलपति दाहालले भूषाललाई बढीमा 3 महिनाका लागि सो पदमा नियुक्ति गर्नुभएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाको 4 वर्षे कार्यकाल 1 कार्तिक 17 गते सकिएको थियो। चर्चित गायक सुगम पोखरेलले एक सांगीतिक कार्यक्रममा दर्शकहरूलाई माइक्रोफोनले झटारो हानेका छन्। उनले अस्ट्रेलियाको एडलेडमा आयोजित कन्सर्टमा दर्शकलाई माइक्रोफोनले हानेका हुन्। उनले दर्शकहरूलाई माइक्रोफोनले हानेको भिडियो अहिले सामाजिक सञ्जाल फेसबुक, टिकटकदेखि युट्युबसम्म भाइरल भएको छ। उक्त भिडियोका कारण उनलाई सकारात्मक नकारात्मक प्रतिक्रिया दिनेको संख्या बढेको छ। भिडियो हेर्दा सुगम नसामा मातेको जस्तो देख्न सकिन्छ। भिडियोमा उनले स्टेजबाट एकपटक झिल्के भन्न अनुरोध गर्छन्। त्यसपछि उनले त्यहाँ अस्ट्रेलियामा पहिलो पटक आएको कुरा गर्छन् र नेपाल भन्छन्। त्यस लगत्तै नेपालमा भूकम्प गएको र भूकम्पमा परेर मृत्यु हुनेको संख्या भन्छन्।
त्यसपछि मृत्यु हुनेका लागि मौन धारण गर्न पटक पटक अनुरोध गर्छन्। मौन धारणमा दर्शकले खासै चासो नदिएपछि उनले स्टेजबाट ओर्लिएर एक दर्शकलाई टार्गेट गर्दै माइक्रोफोनले झटारो हानेको देख्न सकिन्छ। उनको यो क्रियाकलापमा सुरक्षा गार्डले अवरोध गरेर पुनः स्टेजमा फर्काएको देख्न सकिन्छ। स्टेज फर्केपछि उनले पुनः स्टेजबाट केही टिपेर दर्शकलाई हानेको देख्न सकिन्छ। स्टेजमा दर्शकलाई माइक्रोफोनले हानेको भिडियोको कारण आलोचना भइरहेका बेला उनले सामाजिक सञ्जालमा लाइभ मार्फत नेपाली समाज संवेदनाहीन भइरहेको हो र भनेर प्रश्न गरेका छन्। देशमा भूकम्पले गर्दा दुखी रहेको छ। देशलाई दुख्दा मलाई दुख्छ र म नेपाली कलाकार हो, तपाईँले गर्दा भएको हो। हिजोको कार्यक्रममा मैले मौन धारण गर्न भनेको थिएँ। यहाँ भिडियोमा देख्न सक्नुहुनेछ एक्सनको रिएक्सन त्यसको कारणले हो। उनी अगाडि भन्छन्, कसैको नेपाली मनलाई चित्त दुखाएको भए क्षमा चाहन्छु। जहिले पनि नेपाली सङ्गीतको सेवा गर्नेछु, उनको भनाइ छ। सरकारले चर्चित एप टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधिसँग छलफल गरेको छ। टिकटकमा प्रकाशन तथा प्रसारण हुने गैर कानूनी सामग्री स्वतः हट्ने व्यवस्था मिलाउन सरकारले आग्रह गरेको छ। टिकटक दुरुपयोग गरेर हालिने यस्ता सामग्रीलाई हटाएर शान्ति सुव्यवस्था र सामाजिक सद्भाव कायम राख्न सहयोग गर्न आग्रह गरिएको गृह मन्त्रालयले जनाएको छ। दोषीपूर्ण कानूनी कारबाही गर्न नेपाल प्रहरीको साइबर ब्युरो लगायतका सरकारी निकाय र सिंगापुरस्थित टिकटकको कार्यालयबीच सहकार्य बढाउने सहमति भएको छ। छलफलबाट टिकटक मार्फत सामाजिक सद्भाव बिगार्ने, घृणा तथा विध्वंस फैलाउने, विशिष्ट व्यक्तिहरूको मानमर्दन गर्ने, जाति, धार्मिक, सांस्कृतिक, सामाजिक सद्भाव बिगार्ने अश्लील खालका गतिविधि तथा सामग्रीहरू हटाउन र त्यस्ता कार्य गर्ने व्यक्तिहरू पत्ता लगाई कानूनी कारबाहीको दायरामा ल्याउन सहज हुने भएको गृह मन्त्रालयका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले सोमबारबाट mobile device message management system MDMS सोमबारबाट कार्यान्वयनमा आउने र प्रणालीमा दर्ता नभएका मोबाइलमा दूरसञ्चार सेवा बन्द गर्न सुरु गर्ने प्राधिकरणले जनाएको हो। सोमबार राति 9 बजेबाट केही महँगा मोबाइलमा सेवा बन्द गरेर यसको कार्यान्वयन थाल्ने प्राधिकरणले जनाएको छ। हालसम्म MDMS मा दर्ता नगरिकन चलाएका आइफोन 15 सिरिजका झण्डै 2500वटा सेटमा सोमबारबाट दूरसञ्चार सेवा बन्द गर्ने प्राधिकरणले जनाएको छ। MDMS मा दर्ता नभएका मोबाइलमा टेलिफोन र भोइस सेवा समेत तथा मोबाइल डाटा र इन्टरनेट सेवा प्राधिकरणले रोकिदिन सक्छ। MDMS मा दर्ता नभएकाहरूमध्ये सुरुमा महँगा फोन नचल्ने बनाउने र बिस्तारै अन्य मोबाइललाई पनि नचल्ने बनाउने प्राधिकरणले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल साताव्यापी चीन भ्रमणमा जानुहुने भएको छ। चिनिया कम्युनिस्ट पार्टी CCP को निमन्त्रणमा अध्यक्ष नेपाल, उपाध्यक्ष तथा कृषि मन्त्री डाक्टर बेदुराम भूषाल सहितको 15 सदस्यीय टोलीको नेतृत्व गर्दै कार्तिक 21 गते मंगलबार चीनको राजधानी बेजिङतर्फ जान लाग्नु भएको हो। अध्यक्ष नेपालको टोलीमा सातै प्रदेशका नेता कार्यकर्ता सहभागी हुने बुझिएको छ। भूकम्पका कारण नेपाली कांग्रेसको महासमितिको बैठक 2 साता पर सरेको छ। मंगिर 13 देखि 15 गतेसम्म गर्ने गरी केन्द्रीय समितिले गरेको निर्णयलाई कार्य सम्पादन समितिले संशोधन गरेको छ। सभापति शेरबहादुर देउवा निवासमा आइतबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकले मंगिर 29 देखि पुस 2 गतेसम्म गर्ने गरी महासमितिको बैठकको मिति तोकेको हो। भूकम्पले निम्ताएको संकट र पूर्व निर्धारित समयमा हल प्राप्त नभएकाले पनि बैठक सार्नु परेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभएको छ। औपचारिक कार्यक्रमहरू तिहार अगाडि नगर्ने भनेपछि महासमितिसँग जोडिएका थुप्रै कामहरू प्रभावित हुने भयो, विश्वकर्माले भन्नुभयो। हल प्राप्त गर्न पनि प्राविधिक कठिनाई देखिएको उहाँको भनाइ छ। पश्चिम नेपालको भूकम्प पीडित राहत कोषका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले 1 करोड रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। आइतबार एक सूचना जारी गर्दै प्राधिकरणले जाजरकोट तथा रुकुम पश्चिमका भूकम्प पीडितलाई सहयोग स्वरूप प्राधिकरणको तर्फबाट प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 1 करोड जम्मा गर्ने घोषणा गरेको हो। साथै नेपालगञ्ज, सुर्खेत, रुकुम, सल्ले तथा चौरजहारी विमानस्थलबाट राहतका लागि प्रयोग हुने वायुयानहरूको सशुल्क 100% छुट दिने समेत घोषणा गरेको जनाइएको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको सकुशल उद्धारको माग गर्दै महेन्द्रनगरमा र्याली निकालिएको छ। आइतबार बिहान विपिनका परिवारसहित विद्यार्थी र अधिकारकर्मीहरूले दबाव दिन र्याली निकालेका हुन्। एक महिना अगाडि इजरायलमा हमासले आक्रमण गरी अपहरणमा परेका विपिनको रिहाईका लागि दबावमूलक र्याली निकालिएको हो। नेपाल सरकार, संयुक्त राष्ट्र संघ र मानवाधिकारवादी संघ संस्थाहरूले तत्काल जोशीको रिहाईका लागि पहल गर्नुपर्ने माग उनीहरूको रहेको छ। प्रयास जारी छ भन्दै गरेका छन्, तर छोरो कस्तो अवस्थामा छ केही थाहा छैन। जोशीका बुबा महानन्दले भने, आज पनि सीडीओ साहबले त्यही भने। उनले तिहार अगावै छोराको उद्धार गरेर घर ल्याइदिन आग्रह गरेका छन्। र्यालीमा जोशीका बुबासँगै आमा पद्मा र बहिनी पुष्पा पनि सहभागी भएका थिए। महेन्द्रनगरको मदन चोकबाट सुरु भएको र्याली बजार परिक्रमा गरी जिल्ला प्रशासन कार्यालयमा पुगेर समापन गरिएको थियो। प्रशासनमा पुगेर प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र बुझाइएको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्लाधिकारी गोपाल कुमार अधिकारीले विपिनको उद्धारका लागि सरकारले सक्दो सहयोग गरिरहेको बताएका छन्। सांगीतिक कार्यक्रममा अमेरिका पुगेका गायक हर्कुलस बस्नेत अमेरिकाको न्युयोर्कबाट सम्पर्कविहीन भएका छन्। सांगीतिक कार्यक्रमका लागि पहिलो पटक अमेरिका पुगेका गायक हर्कुलस बस्नेत न्युयोर्कको कार्यक्रममा सहभागी अगाडि नै फरार भएको अमेरिकाबाट सञ्चालित मिडिया मकै हाउस न्युज.कमले जनाएको छ। मकै हाउसका अनुसार बस्नेत गत अक्टोबर 31मा बोस्टनको कार्यक्रममा सकाएर न्युयोर्क पुगेका थिए। न्युयोर्कबाट नोभेम्बर 1मा साथी भेट्छु भन्दै गएर सम्पर्कविहीन भएका छन्। उनले नोभेम्बर 3को कार्यक्रममा पनि सहभागिता जनाएनन्। बस्नेतसँगै अमेरिका पुगेकी अस्मिता अधिकारीले भने कार्यक्रममा प्रस्तुति दिएकी छन्। न्युयोर्कको कार्यक्रम सहभागी पनि नभएको र फोनमा जवाफ नदिने र टेक्स्ट म्यासेज पनि हेर्ने तर प्रत्युत्तर नदिनु उनी फरार भएको अनुमान गरिएको कार्यक्रमका आयोजक मध्येका एक शरद युवराज सिंहले बताएका छन्। गायक बस्नेत फरार भएको विषयमा युएस पोस्टले पनि समाचार बनाएको छ। गायिका अस्मिता अधिकारीका साथमा बस्नेत पृथ्वी कलाकार भिसामा अमेरिका पुगेका थिए। दशैं तिहार 2023 फेस्ट म्युजिकल युएस यात्रा नाम रहेको कार्यक्रम दशैं र तिहारलाई मध्यनजर गर्दै अमेरिकाको 10 स्टेटको 12 सहर Dallas, Ohio, Boston, New York, San Francisco, Sacramento, Seattle, Colombo लगायतको ठाउँमा तय गरिएको छ। पोखरा मुगलिन सडक खण्ड अन्तर्गत पूर्वतर्फ कालोपत्रे काम सुरु भएको छ। डुम्रेबाट चिर्कने भन्ज्याङसम्म पहिलो चरणको पिच गर्न लागेको हो। आइतबारबाट कालोपत्रे सुरु भएको पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिएका छन्। यहाँको 3 किलोमिटर सडक तिहार अगाडि नै कालोपत्रे गर्ने योजना रहेको छ। आबु खैरानीबाट पोखरासम्मको करिब 82 किलोमिटर सडक खण्डमा दुईवटा ठेक्का लगाएर स्तरोन्नति गर्न लागेको हो। पूर्वी खण्ड आबु खैरानीबाट जामुनेसम्म छ भने दोस्रो खण्ड जामुनेबाट पोखरासम्म छ। दोस्रो खण्डमा पहिलो खण्डको काममा तीव्र रूपमा काम भइरहेको छैन। जेठमा बरादी खण्डमा 3 किलोमिटर सडक पिच भइसकेको छ। यो आर्थिक वर्षको पहिलो पटक पिच गरिएको उनको भनाइ छ। हालसम्म 37% हाराहारीमा काम सकिएको उनले जानकारी दिएका छन्। कोरोना लगायतका कारणले प्राकृतिक समस्या भएको थियो, ठेकेदारको कारण रोकिएको छैन उनको भनाइ छ। भारतीय क्रिकेटर टोलीका प्रभावशाली ब्याट्सम्यान विराट कोहली आफ्नै राष्ट्रिय महान खेलाडी सचिन तेन्दुलकरको कीर्तिमानसँग बराबरी गरेका छन्। 35औं वर्षमा पाइला टेकेकै दिन उनले अन्तर्राष्ट्रिय क्रिकेटमा सचिनको कीर्तिमानीसँग बराबरी गरेका हुन्। कोहलीले आईसीसी एकदिवसीय विश्वकप अन्तर्गत आइतबार खेलिएको दक्षिण अफ्रिका विरुद्धको खेलमा सचिनको कीर्तिमानसँग बराबरी गरेका हुन्। विराटले एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सचिनले प्रहार गरेको शतक संख्यासँग बराबरी गरेका हुन्। सक्रिय खेल जीवनबाट सन्यास लिनु अगाडि सचिनले एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 49वटा शतक बनाएका थिए। दक्षिण अफ्रिका विरुद्धको खेलमा 100 रन पूरा गरेपछि विराटले शतक संख्या पनि 49 पुर्याएका छन्। विराटले दक्षिण अफ्रिका विरुद्धको खेलमा 119 बलको सामना गरी शतक पूरा गरेका हुन्। यस क्रममा उनले 10वटा चौका पनि हिर्काएका थिए। उनले खेलेको 48.3 ओभरमा कागिसो राब्डाको बलमा शतक पूरा गरेका हुन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।